यहाँ आएर लास्ट नबनिदेऊ के कसो?
गाली गर्नु भएन, तर चाहिँ सहभागिता जनाएर मात्रै पनि भएन, काम चाहिँ गर्नु पर्यो।
यो हाम्रो समितिको अध्यक्ष को हो? साला कामचोर साला।
समितिको मान्छे त लास्टसम्म बस्नुपर्ने होइन र भने।
समिति गए भाँडमे,
ल भीमे दाईको पनि जनसहभागिता। दाई यो समिति समिति बनायो सबै चिज, समितिको मान्छे त लास्टसम्म बस्नुपर्ने होइन र भने।
समिति गए भाँडमे कि नामका मात्र समिति हुन्थ्यो।
होइन, अब समितिको बनाएर पैसा उठाउने मान्छे सबै चिज व्यवस्थापन गर्ने मान्छे लास्टसम्म बस्ने होइन र भनेको।
मेन यहाँ उपस्थित हुने नै समितिकोमा हो, गर्ने काम लास्ट सुरुदेखि लास्टसम्म।
कहाँ गयो त खै?
ती गए दुलाभित्र पैसा यसो हुन्थ्यो भने,
हजुर
पैसा यसो के बजेट यसो हुन्थ्यो भने पहिले तिनीहरू आउँथे होइन,
पैसाको मामलामा अगाडि, कामको मामलामा पछाडि।
अगाडि पछाडि।
यो कुराले चाहिँ पप्पु दाईको मुखमा मन त मुस्कान आइरहेको छ। म तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँबाट टाढोबाट जुम गरेर देखाउँछु। दाई सही लाग्यो दाईको कुरा?
अरू कुरा जे जे पनि भयो भयो, तर कामको बेलामा होइन समितिको
अनि त कामको बेलामा त यस्तै बिचमा छोडेर चाहिँ जानु नथ्यो के, फिनिसै गरेर जाने यार, बिचरा दुःख भयो नि त यहाँ राजन बहादुर बिचरा उयोहरू।
त्यो कुरो त्यहाँ के
यो अहिले यो लगाउनको लागि यत्रो दुःख गर्नै पर्ने थिएन, दुई तिनजना यता लाग्थ्यौँ।
कन्धामा उठाएर
कन्धामा उठाएर राजनले यार कम दुःख गर्यो, दुई दिँदैछन् अझ, पैसा पुज्दैछन् अझ।
म उता ऊ कोरिया ऊ उता जाने, यहाँ कोही छ त यहाँ बस्ने?
ए बस छैन अहिले नि दाइ। दाइ तिनीहरूलाई के भन्न चाहनुहुन्छ दाइ, दुई शब्द जाओस्।
म तिनीहरूलाई भन्न चाहन्छु कि नहोस् यस्तो, आइन्दादेखि यस्तो काम नहोस्।
गाली गर्दैछ त गाली पनि आउँदैन त।
गाली अब यस्तो गाली गर्दा के हुने र?
यो पनि फाइनल भयो। अब
धार्मिक काममा उ गरेर गाली चाहिँ गर्नु भएन नि, होइन? गाली गर्नु भएन, तर चाहिँ सहभागिता जनाएर मात्रै पनि भएन, काम चाहिँ गर्नु पर्यो।
यो हाम्रो समितिको अध्यक्ष को हो? साला कामचोर साला।
कति लामो भयो त्यो?
यहाँ आएर फेरि लास्ट साल नबनिदियो भन्छु कि म त।
अब हाम्रो डिसी साहब हात यसो गरेर भन्छ, काम त गरेर भन्छ होइन?
यहाँ आएर लास्ट साल नबनिदियो के कसो? आयो काम गर, एक एक हात भयो नि काम गर,
काम के गर्दैन, केही गरेन,
केही पनि भएन।
फाइनल भयो
सबै त भित्र घिसेको भनेको रोहितले, मैले, उसले हो। अनि त्यसले खालि आएका त ढोका खोल्दै सक्यो। पैसा
ए यार पुगाइदिनु पर्ने यार।
यहाँ पुगाइदिनु होला।
ऊ हाम्रो एक भगतजी आउनुभयो।
बम्बु उ गरिदिनु भयो, पुगाइदिनु भयो।
welcome.
Welcome to another vlog. आज हामी चाहिँ मन्दिरको सफा गर्न गइरहेछौँ। पर्सि हाम्रो शिवरात्रि भइरहेछ, अनि त्यसले गर्दा होइन सरसफाइ कार्यक्रम अभियान।
गेट तर गर्नु भने खबरला बाँधेर दाइ तुरुन्तै यहाँ पैसा सब जान्छ, कालो सब हाल्ने गरेको।
जय शम्भु। हजुर
निर्मा यहाँ छ।
यहाँ छ पाइप एकछिन, यहाँ सरसफाइ अभियान चलिरहेछ। अझ सुरुबाट हाम्रो यता घिसाइ चालु हुँदैछ पर्सि शिवरात्रिको लागि। शिवलिङ्गमा पनि यता पानी खसिरहेको छ। जय शम्भु। जे होस् अब मन्दिरको लागि यतिको त गर्नु पर्यो, हो किन अङ्कल?
गर्नै पऱ्यो नि, हाम्रै मन्दिर हो है।
हजुर,
पछि ड्रोन ल्याएर उडाएर चाहिँ सबै
सबजना मन्दिरको हितको लागि, मन्दिरको सहयोगको लागि सबजना हेरिराख्नु भएको छ, काम गर्दै हुनुहुन्छ।
सबभन्दा धेरै मिहिनेत रोहित मान्छे को रहेछ यार?
हाम्रो चाहिँ सबभन्दा अब धेरै मिहिनेत गर्ने मान्छे चाहिँ हाम्रो स्पोन्सर भाइ गोपी मल्ल, जिएम राजा होइन।
हो,
युट्युब च्यानलमा सबैजनाले लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला।
सेयर सब्सक्राइब।
अब हाम्रो यो मन्दिरको लागि अब लाइट र अनि एउटा के गरे अङ्कल,
मूर्ति चाहिँ नलाई भन्छ पुरानो।
मूर्ति चाहिँ अब जिएम राजा स्पोन्सर गर्दै हुनुहुन्छ, दिँदै हुनुहुन्छ अरे मन्दिरको हितको लागि। ल धेरै धेरै धन्यवाद छ उहाँलाई चाहिँ।
उहाँले पनि
कोरियाबाट आएर यता चाहिँ हेर्नु त पुरै कसरी मन्दिरको पुरै घिसिङ हाल्नु भएको छ।
कोरियालाई पनि देखाउनु उतातिर अरू खै पड्काइरहेको छ।
बाहिर सबजना कोही गफ हानिरहेछन्, कोही चाहिँ गोजीमा हात हाल्दै हिँडिरहेछन्, सब आफ्नो कोही भाइ बहिनीहरू चुङ्गी खेलिरहेछन्, सब आफ्नो दुनियाँमा छन्।
ठिकै छ।
म यहाँ मन्दिरमा
उता चाहिँ हाम्रो रोहित सर, उता चाहिँ अब रोहित सरको फोन आयो, ठिक छ।
म यहाँ मन्दिरमा छु।
घिच्दै हुनुहुन्छ, घिच्दै हुनुहुन्छ हाम्रो जिएम राजाजी, किनकि 9 महिनाभित्र केही राम्रो रिजल्ट आओस् भनेर हो कि अङ्कल?
त्यस्तो होइन नि यार।
के अरे पार्वतीले शिवले पार्वतीको घिचेर
यता त हाम्रो दाइ पनि घिच्दैछन्, उता चाहिँ हाम्रो महानुभावहरू हेर्दै हुनुहुन्छ रमिता। यता पनि शिव भगवानको यता अग्नि पनितिर सफा हुन गइरहेछ। जय शम्भु।
यस्तो मस्त जान्छ नि यसले, त्यही भएर अघि मगाइरहेको थिएँ। गयो हेर्नुभयो? भन्दैछु त अनि।
ल गयो गयो जुनाले जय
जय शम्भु।
जय शम्भु। ल।
ल त्यो पनि छिटै हुन्छ सोचेको मनको
मन्दिरको सरसफाइ अभियान चालु भइरहेछ।
तपाईँको पानी यहाँ
मन्दिरको मिटर छैन भने कान्छी मन्दिरको मिटर छैन भने
छैन हौ। बसेर निर्णय गर्नु आयो भएन, भोलि पर्सि गर्नु।
शिवरात्रिको दिन अब भन्नु मित्र, अब के भन्दै हुनुहुन्थ्यो?
यता फोटो पनि देखाइदिउँ।
यता दाइलाई पनि लियो, दाइ के छ भन्नुपर्ने? युट्युबमा हाल्नुपर्ने अब।
ए हो र,
क्या?
हाम्रो यहाँका युवाहरू अहिले जागरुक भएका छन्, सोचेको काम सक्रिय चाहिँ हुन्छ भन्ने आशा त पक्कै छ।
के दाइ? 9 महिनाभित्र रिजल्ट आउँछ भन्ने हामीलाई भरोसा छ।
ए तिम्रो यार प्रश्न नगर न यार।
कुनै यहाँ सजावट भइरहेको छ। यतातिर हाम्रो हुनुहुन्छ समाजसेवी बाजे, यता हाम्रो हुनुहुन्छ अङ्कल।
यो रेडी भयो त
यता सब सरसफाइ अभियान चालु छ। सबजना अहिले ताप भइगए भएको भनेको हामी अब 7-8 जना मात्रै हो।
मामा, यसलाई जोड लगाउँ ल, यसलाई मात्र उताको बनाउनु बाँकी छ। यता आउनु यता।
ठिक छ, ठिक छ। शिवरात्रिको लागि भयङ्कर तयारी हुन, भव्य र सबैको साथ तयारी हुन गइरहेको छ।
अब कस्तो हुन्छ मामाजी?
पट्टो खोल्ने अङ्कल हजुरको।
पट्टो खोल्ने भन्छ नि भिडियोमा, फनी मोमेन्ट भएको। के भन्नु छ? यो गैर जिम्मेवारीबाट काम भएन दाइ। कहाँ गयो सबै? समिति बनाएका, समितिको एउटा मान्छे पनि छैन। हाम्रो गाउँ आफै बनाऊ भने, आफ्नो गाउँ आफै बनाऊ भने दुईजनाले बनाएर हुन्छ, तिनजना चारजनाले। कहाँ गयो दाइ?
त्यही भएर यिनलाई अब चाहिँ
के छ त, कारवाही पनि गर्नु पर्छ दाइ।
कार्य गर्नुपर्छ पर्दा।
यो दुईजना तिनजना लास्टमा यो मामाजी, एउटा राजन धामी हाम्रो गाउँको एकदम ऊ राजन धामी, अब कान्छी बुवा, एउटा बास हाम्रो दाइ। कि हामी चारजनामा चार पाँचजनाले मात्र गाउँ चाहिने हो र?
काम त सबैको सार्वजनिक काम सबैको।
सार्वजनिक काम आउनु पर्यो, आए पनि आएर गइजाने, काम त गर्नु पर्यो नि यार।
मान्छे यसो काम त भइगयो नि, ठिकै छ।
वाइपर छैन यहाँ। एउटा अन्टी लाग्नु भएको थियो, कता जानुभयो? डाक्टर नि अन्टी। यहाँबाट मिस्त्री जीवन लाग्नु भएको छ, एकदम जोरदार प्रदर्शन भइरहेको छ यहाँबाट।
मन्दिरको अलिअलि चमक आयो, जे होस्। अब अरू पनि अझ धेरै काम बाँकी छ। तर हामीहरूको यहाँ मान्छेहरू अघि चाहिँ हाजिरको लागि मात्रै सहभागिता हुनुभयो, अब अहिले चाहिँ हुनुहुन्न। त्यसले गर्दा हामीहरू 8, 10, 4-5 जनाले हल्का अलिअलि भए पनि काम गर्न गइरहेछौँ।
दाइ आउनु केस हालिदिन्छ नि मासु पिट्यो नि त अहिले त। राजन धामी लागिरहेको लागि परेको छ जलसंसारको एक्लै सँग सँगै सँगै हिँड हिँड, बड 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 बड।
यो कहाँ थियो?
यहाँ बेलामा घाउ हुँदा सुत्दा पनि लास्टसम्म टिक्ने दाइ लगेर,
व्यक्तिगत यो मेरो व्यक्तिगत कामले गर्दा काटियो यो साझेदारी काममा होइन।
सार्वजनिक कामको लागि।
तर पनि अझ घाइते हुँदा पनि आउनुभयो नि त।
तैपनि म घाइते हुँदा पनि म के छु भनेपछि उपस्थित भएर आफ्नो सकेको
गरिरहेको छु, सेवा प्रदान गरिरहेको छु होइन।
त्यसपछि आएर के भनौँ होइन, दिइरहेको छु। के कसो मामाजी?
दाइ अरू सबैजना गइसक्यो होइन, कामै नगर तिमीलाई के भन्न चाहन्छ? दुई शब्द मिठो जाओस् न।
म तिमीलाई भन्न चाहन्छु कि तपाईँहरूको यो काम व्यक्तिगत होइन, सार्वजनिक काम हो। यस सार्वजनिक काममा सुरुदेखि लास्टसम्म काम गर्ने गर्नुहोस् होइन, कसैलाई पनि त्यस्तो गुमराह नपार्नुहोस् होइन।
अनि एउटा चाहिँ काम के भइरहेको छ भने इमान्दारीले
अनि यहाँ भोलि काम धेरै छ, तपाईँहरू आउनुहोस् भोलि बिहान 6 बजे।
कहाँ त? ए, त्यो मेरो जिम्मा हो, म पुगाउँछु।
यता हेर है, भोलि बिहान 6 बजे, तपाईँ 6 बजीदेखि 9 बजीसम्म स्कुल चालु नगर्नुभन्दा अगाडि भ्याइसक्नुपर्छ यो।
अनि भोलि चाहिँ के के लिएर आउने भनेपछिमा हाँसी लिएर आउने, हँसिया, फरुवा ल्याउने।
हँसिया, फरुवा, अनि हामीले
हजुरले एउटा काम गर्नु पर्यो।
हजुर के काम?
गोपी सरको माइलाको गाडी लगेर, बाल्टिन गाडी लगेर घरमा राखिदिनु होला गोपी सरको। म अखबारीमा आउँछु, अनि पछि टिकापुर जानुहुन्छ म।
गोपी सर गाडी किन लिनु मैले?
घर लग्ने
आजको कार्यक्रमलाई यहीँ स्थगित गर्न चाहन्छौँ।
ल
बाल्टीमा लगिदिएछु,
आजको कार्यक्रमलाई यहीँ स्थगित गर्न चाहन्छु। टाटा बाई बाई।
घर राखिदिनु होला है दाइको।
धन्यवाद।